प्रधानमन्त्री केपी ओलीले 6 साउनमा प्रतिनिधि सभाबाट विश्वासको मत लिने। 2082 सम्ममा सडक आश्रित मानव मुक्त राष्ट्र बनाउने सरकारको प्रतिबद्धता। बाढी पहिरोमा परी हालसम्म 124 जनाको मृत्यु। सिमलताल पहिरो घटनाको अध्ययन गर्न गृह मन्त्रालयद्वारा गठित कार्यदलले आफ्नो काम थाल्यो। काङ्ग्रेस एमाले बीचको 7 बुँदे सहमति अझै गोप्य, नेताहरू भन्छन् कन्टेन्ट बाहिर आइसकेको छ। ओलीले आफूले भनेको मान्छे नियुक्त नगरे गठबन्धन अघि जाँदैन भनेको निवर्तमान अर्थमन्त्री वर्षमान पुनको खुलासा। माधव नेपालको गुनासो, ओलीको विश्वास नगर्नु भनेको प्रचण्डजीले मान्नु भएन, प्रचण्डले दोहोर्याए पुरानै कुरा, कमजोरी स्वीकार। सत्ताबाट बाहिरिएका प्रचण्डमाथि बाबुरामको निरन्तर प्रहार, समाजवादी मोर्चा आफूबाट चोरेको आरोप। रेलमार्गको सर्वे गर्न चितवन पुगेको टोलीको गाडीमा प्रहरीकै अगाडि आगजनी। संकटमा साथ दिनेलाई निरन्तरता दिने पक्षमा गण्डकीका मुख्यमन्त्री, मन्त्रालयको संख्या बढ्ने। एक वर्षमा अख्तियारद्वारा 201 वटा मुद्दा दायर, 8 अर्ब 35 करोड बिगो दावी। 81 स्थानीय तहका विभिन्न व्यक्ति विरुद्ध अख्तियारले चलायो मुद्दा। सुनिल पौडेल विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर, तेब्बर जरिवाना माग दावी। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द अस्पताल भर्ना, चन्दलाई भेट्न वीर अस्पताल पुगे राप्रपा अध्यक्ष लिङदेन। खानेपानी मन्त्री यादवसँग एडीबीका देशीय निर्देशकको भेट। ऊर्जा मन्त्री खड्कासँग भारतीय राजदूतले गरे शिष्टाचार भेट। चिनिया राजदूतले भेटे परराष्ट्र मन्त्री, नेपाल चीन सम्बन्धका विविध विषयमा छलफल। मन्त्री बन्ने सूचीबाट कसले काट्यो जीवन परियारको नाम? विज्ञापन बजारमा रहेको चुहावट नियन्त्रण गर्न संचार मन्त्री गुरुङको निर्देशन। सम्झौता नगरी काम गर्न प्रहरीलाई गृहमन्त्री रमेश लेखकको निर्देशन। चन्द्रागिरी केबल कारमा अड्किएका सबैको उद्धार, 1.5 घण्टापछि चल्यो चन्द्रागिरी केबल कार। मर्यादा क्रमका आधारमा कर्मचारीको तलब बढाउँदै सरकार। सत्ताको खेलमा लाग्दा काङ्ग्रेसको आन्तरिक गतिविधि अवरुद्ध। जाजरकोट पहिरोमा घाइते भएका 4 जनाको हेलिकप्टरबाट उद्धार। घान्द्रुक र सिक्लेसको पोखरासँग यातायात सम्पर्क विच्छेद। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल कतार प्रस्थान। सत्ता उपभोग गर्न नपाउँदा नयाँ गठबन्धन बनेको राजनीतिक विश्लेषक खतिवड़ाको दावी। संहिता कानून संशोधन गर्न कार्यदलको सुझाव, अति कठोर सजायमा पुनर्विचार गर्नुपर्नेमा जोड। उपत्यकाको 800 किलोमिटर साना सडक संघको कब्जामा, न्यू रोडले देखायो बाटो। तनहुको भानुमा 6 कर्मचारी हटाउने नगरसभाको निर्णयको विरोध। कोदोको रक्सी ब्रान्डिङका लागि प्रतिवेदन तयार, न्यूनतम मूल्य 250 प्रस्तावित। अर्थखबरमा विकास बैंकहरूमाथि राष्ट्र बैंकको डण्डा, निजी क्षेत्र प्रोत्साहित हुने नीति अवलम्बन गरिने प्रधानमन्त्रीको आश्वासन। निर्माण व्यवसायको भुक्तानी नरोकिने अर्थमन्त्री पौडेलको आश्वासन। सेयर बजारमा 12 अर्ब नाग्यो कारोबार, 35 महिनाकै उच्च। अन्तर्राष्ट्रिय खबरमा बंगलादेशमा आरक्षणको विरोधमा चर्को आन्दोलन, 6 जनाको मृत्यु। इजरायली प्रधानमन्त्रीको दबाव बढाउने बाचापछि गाजामा घातक हमला। खेल खबरमा इङ्ल्यान्ड महिला फुटबल टिम युरोकपमा छनौट। र आजको हेल्थ टिप्समा क्यान्सरको बढी जोखिममा महिला कि पुरुष, यस सम्बन्धी जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 साउन 3 गते बिहिबार, नेपाल सम्बत 1144 सन् 2024 जुलाई 18 तारिक। आज असार शुक्ल पक्षको द्वादशी तिथि। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत लिने तयारी सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत लिने तयारी थालेका छन्। गत असार 30 गते प्रधानमन्त्रीमा नियुक्त भएका ओलीले असार 31 गते शपथ ग्रहण गरेर पद सम्हालेका थिए। प्रधानमन्त्रीज्यूले साउन 6 गते आइतबार विश्वासको मत लिने निर्णय भएको छ। ओली निकट स्रोतले भन्यो, त्यसका लागि प्रधानमन्त्रीका तर्फबाट संसदका महासचिवलाई औपचारिक पत्र पठाइँदैछ। पत्र पठाउनु अघि प्रधानमन्त्री ओलीले आगामी आइतबार विश्वासको मत लिनेबारे सभामुख देवराज घिमिरेसँग मौखिक जानकारी गराएका थिए।
प्रधानमन्त्री केपी शर्मा ओलीले 2082 सालसम्ममा नेपाललाई सडक मानव मुक्त बनाउने अभियानलाई सफल गराउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मानव सेवा आश्रमका प्रतिनिधि मण्डलसँगको भेटमा प्रधानमन्त्री ओलीले वर्तमान सरकार गठन भए लगत्तै बसेको मन्त्री परिषदको पहिलो बैठकले 2082 असार मसान्तसम्म सडक बालबालिका मुक्त गराउने निर्णय गरेको जानकारी दिए। प्रधानमन्त्रीले विभिन्न कारण सडक आश्रित हुन पुगेका सहयोगापेक्षी सडक आश्रित मानव मुक्त गराउने अभियानमा सरकार साथमा रहेको र यसका लागि आवश्यक सहयोग रहनेछ भने। सो अवसरमा घर परिवार र आफन्तविहीन भई खुल्ला आकाशमुनि कष्टपूर्ण जीवनयापन गर्न बाध्य, आफ्नो लागि आफै केही गर्न नसक्ने अवस्थामा रहेका हेरचाह र पालन पोषण गरिदिने समेत कोही नभई सडक आश्रित हुन पुगेका सहयोगापेक्षी सडक आश्रित मानवहरूको उचित संरक्षण र पालन पोषण गर्दै आइरहेको मानव सेवा आश्रमका तर्फबाट प्रधानमन्त्री ओलीलाई बधाई ज्ञापन पत्र समेत दिइएको थियो। भेटमा आश्रमका प्रमुख संस्थापक एवं केन्द्रीय अध्यक्ष रामजी अधिकारीले नेपाल सरकारको आर्थिक वर्ष 2081-82 को स्वीकृत नीति तथा कार्यक्रममा 2082 सालसम्ममा नेपाललाई सडक मानव मुक्त बनाइनेछ भन्ने संकल्पलाई साकार पार्न मानव सेवा आश्रम सरकारको सहयोगी भई यस अभियानलाई सफल बनाउन प्रतिबद्ध रहेको बताए। यसैबीच मानव सेवा आश्रमकी संरक्षक राधिका शाक्यले श्रावण संक्रान्तिका अवसरमा मानव सेवा आश्रममा आश्रित आमा बुवाहरूका लागि मंगलबार साँझ विशेष भोजन सेवा प्रदान गरेकी थिइन्। अविरल वर्षाका कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी बुधबार दिउँसोसम्म 124 जनाको मृत्यु भएको छ। बाढी पहिरो लगायतका विपदमा परी काठमाडौँ उपत्यकामा 2 जना, कोशी प्रदेशमा 22 जना, मधेस प्रदेशमा 5 जना, बागमती प्रदेशमा 19 जना, गण्डकी प्रदेशमा 38 जना, लुम्बिनी प्रदेशमा 23 जना, कर्णाली प्रदेशमा 7 जना र सुदूरपश्चिम प्रदेशमा 8 जना गरी जम्मा 124 जनाको मृत्यु भएको हो। साथै काठमाडौँ उपत्यकामा 8 जना, कोशी प्रदेशमा 34 जना, मधेस प्रदेशमा 9 जना, बागमती प्रदेशमा 7 जना, गण्डकी प्रदेशमा 29 जना, लुम्बिनी प्रदेशमा 9 जना, कर्णाली प्रदेशमा 33 जना र सुदूरपश्चिम प्रदेशमा 11 जना गरी जम्मा 140 जना घाइते भएका छन्। घाइतेहरूलाई उपचारका लागि स्थानीय अस्पताल लगिएको छ। साथै कोशी प्रदेशमा 41 जना, गण्डकी प्रदेशमा 12 जना गरी जम्मा 53 जनाको उद्धार गरिएको छ। बाढी पहिरोमा परी कोशी प्रदेशमा 2 जना, मधेस प्रदेशमा 1 जना, बागमती प्रदेशमा 2 जना, गण्डकी प्रदेशमा 1 जना, कर्णाली प्रदेशमा 1 जना र सुदूरपश्चिम प्रदेशमा 1 जना गरी 8 जना बेपत्ता भएका छन्। बेपत्ताको खोजी कार्य जारी छ। बाढीको कारण जम्मा 182 घर डुबानमा परेका छन्। 218वटा घर, 80वटा गोठ, 43वटा पुल, एउटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 584वटा पशु चौपायाको मृत्यु भएको छ। उक्त अवधिमा विपदका घटनाबाट 3702 घर परिवार विस्थापित भएका छन्। साथै बाढी पहिरोको जोखिममा रहेका विभिन्न जिल्लाका विभिन्न घर परिवारलाई सुरक्षित स्थानमा राख्ने, पहिरोमा पुरिएका धनमाल निकालेर सुरक्षा गर्ने काम समेत विभिन्न निकाय र स्थानीयवासीको समन्वय र सहयोगमा गर्नुका साथै विभिन्न स्थानमा भएको बाटोको अवरोध हटाउने कार्य समेत प्रहरीले गरिरहेको छ। गत असार 28 गते चितवनको सिमलतालमा पहिरोसँगै बगेर त्रिशुली नदीमा 2 बस खसेर यात्रु बेपत्ता भएको घटनाको अध्ययन गर्न गृह मन्त्रालयद्वारा गठित कार्यदलले आफ्नो काम थालेको छ। गृहमन्त्री रमेश लेखकले पद बहालीका क्रममा उक्त घटना अध्ययन गरी प्रतिवेदन दिन मन्त्रालयका सहसचिव छवि रिजालको संयोजकत्वमा कार्यदल गठन गरेका थिए। 10 दिनको कार्यादेश दिएको कार्यदलले बुधबार घटनास्थल पुगेर अध्ययन थालेको नेपाल प्रहरीका प्रहरी वरिष्ठ उपरीक्षक भूपेन्द्र खत्रीले जानकारी दिए। उनका अनुसार घटनास्थलको अध्ययन भइरहेको छ। रिजाल संयोजक रहेको कार्यदलमा प्रहरी वरिष्ठ उपरीक्षक खत्री सहित सशस्त्र प्रहरीका प्रहरी वरिष्ठ उपरीक्षक शंकर खनाल, विपद प्राधिकरणबाट सन्ध्या सिगदेल, यातायात व्यवसायी सरोज सिटौला र भौतिक पूर्वाधार मन्त्रालयका प्रतिनिधिका रूपमा प्रकाश भण्डारी छन्। आवश्यक घटनास्थल अध्ययन, प्रत्यक्षदर्शी, बाँचेका व्यक्ति, उद्धार टोली, स्थानीय प्रशासन लगायतसँग छलफल गरेर प्रतिवेदन तयार पार्ने कार्यदलले जनाएको छ। बसमा सवार 65 जना मध्ये 3 जना बाँच्न सफल भएका थिए भने अरू सबै बेपत्ता भएका थिए। अहिलेसम्म 17 जनाको शव फेला परेको छ। अन्य यात्रुको अवस्था अज्ञात छ। नेपाली कांग्रेस र नेकपा एमालेबीच भएको 7 बुँदे सहमति सरकार गठन भइसक्दा पनि गोप्य राखिएको छ। गत असार 17 गते मध्यरातमा कांग्रेस र एमालेबीच पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढालेर नयाँ सरकार गठन गर्ने सहित 7 बुँदे सहमति भएको खबर सार्वजनिक भएको थियो। सहमतिमा कांग्रेस सभापति शेरबहादुर देउबा र एमालेका अध्यक्ष केपी ओलीले हस्ताक्षर गरेका थिए। त्यही सहमति अनुसार ओली सोमबार 2/3 सांसदको समर्थनसहित प्रधानमन्त्रीको कमान्ड सम्हालिसकेका छन्। ओलीले शपथ लगत्तै 4 दललाई समेटेर सरकारलाई समेत।
पूर्णता दिइसकेका छन्, तर अझै आधिकारिक रूपमा दुई ठूला दलहरूबीच भएको सहमति सार्वजनिक गरिएको छैन। अहिले काङ्ग्रेस एमाले गठबन्धनको सरकारमा अशोक राई नेतृत्वको जसपा र लोसपा सहभागी भएका छन् भने जसपा नेपाल जनमतले पनि बाहिरबाटै समर्थन गरेका छन्। यो सरकारप्रति राप्रपा र नागरिक उन्मुक्ति पार्टी पनि सकारात्मक छन्। सरकारलाई समर्थन गरेर साना दल मात्रै नभएर काङ्ग्रेस एमालेकै केही नेताहरूलाई बाहेक 7 बुँदे सहमतिबारे जानकारी समेत छैन। दुई दलबीच संघदेखि प्रदेशसम्म सरकारमा शक्ति बाँडफाँड, संविधान संशोधन, अर्थतन्त्रलाई चलायमान बनाएर अघि बढ्ने लगायतको सहमति भएको बताउँछन्। दुवै दलका नेताहरूले यसबारे गोलमोटल जवाफ दिए पनि ठोस सहमति अझै गोप्य राखिएको छ। दुई ठूला दलहरूबीच भएको सहमति अझै सार्वजनिक नगर्दा विपक्षी दल नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टीले गहिरो आशंका व्यक्त गर्दै बाहिर ल्याउन माग गर्दै आइरहेका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै रासोपा सांसद सोभिता गौतमले दुई दलबीच भएको सहमति सार्वजनिक गर्न माग गरिन्। उनले भनिन्, दुई ठूला दल मिल्ने सामान्य विषय होइन, यो सम्झौता किन र कसरी भयो, त्यो सम्झौता पारदर्शी होस्। काङ्ग्रेस एमालेको मिलनपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समाजवादी मोर्चालाई पनि सक्रिय बनाएर प्रतिपक्षमा आफूलाई खरो रूपमा उतार्ने प्रयास गरिरहेका छन्। नयाँ गठबन्धनले देशको प्रगतिशील यात्रा रोक्ने निष्कर्षसहित मोर्चाले पछिल्ला घटनाक्रमबारे समीक्षा कार्यदल समेत गठन गरिसकेको छ। माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले अमुक व्यापारीको घरमा मध्यरातमा गरिएको सम्झौता माओवादीलाई स्वीकार्य नहुने बताइसकेका छन्। उनले गत साता पत्रकारहरूसँग कुरा गर्दै भनेकी थिइन्, यो रहस्यमय र षड्यन्त्रमूलक ढंगले अघि बढेको देखिन्छ। भ्रष्टाचार प्रकरणमा रोक्न र संविधान र व्यवस्थाप्रति नै प्रश्न उठाउन खोजिएको छ, त्यो स्वीकार्य छैन। उनले देशलाई पश्चगमनतिर फर्काउने प्रयास सफल नहुने उनको भनाइ थियो। 7 बुँदे सहमति भनिएको छ, त्यो बाहिर पनि आएको छैन। हामी कुनै पनि ढंगले देश पश्चगमन र प्रतिगमनतिर जाने सोच र योजनालाई पूरा हुन दिँदैनौँ, उपाध्यक्ष भूषालको भनाइ छ। 7 बुँदे सहमतिप्रति आम चासो र आशंका उब्जिएपछि काङ्ग्रेस एमाले भने अझै सार्वजनिक गर्न आलटाल गरिरहेका छन्। काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले तयारी भइरहेकाले केही समयमा सार्वजनिक गर्ने तयारी भइरहेको बताए। उनले भने, सहमतिका सबै कुरा बाहिर आइसकेका छन्, नयाँ केही छैनन्, सार्वजनिक होला नि, अब गर्दा हुन्छ भनिरहेका छौँ, तयारी भइरहेको होला। एमालेका उपमहासचिव प्रदीप ग्यावलीले पनि सहमतिको मुद्दा सार्वजनिक गर्नु नपर्ने कुनै कारण नभएको जिकिर गरे। उनले भने, सरकार बनेपछि सहमति सार्वजनिक गर्ने भन्ने कुरा हो, गर्नुहोला, नगर्नुपर्ने कुनै कारण छैन, त्यसका कन्टेन्टहरू सबै बाहिर आइसकेका छन्। काङ्ग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको निर्णयमा भाषा अलिक फरक होला, सबै त्यही हालेर दिएको छ। उनले काङ्ग्रेससँग भएको सहमति कार्यान्वयन गर्न एमाले दृढ रहेको बताए। उनले भने, अहिले कसरी भन्ने बारेमा अहिले बताउनु भएको छैन, काङ्ग्रेसले राखेको आफ्नो निर्णयमा राखेको भन्दै भन्दा केही छैन, हामीले बोलिरहेका छौँ, शब्दमा केही फरक होला। काङ्ग्रेसले 17 गते एमालेसँग सहमति भएपछि 19 गते कार्य सम्पादन समितिको बैठक राखेर सहमतिलाई समर्थन र स्वागत गरेको थियो। काङ्ग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेल पनि सहमतिको बुँदा करिब करिब सार्वजनिक भइसकेको जिकिर गर्छन्। उनले सहमतिको बुँदाबारे भने राजनीतिक स्थिरता, सुशासन, भ्रष्टाचारको अन्त्य, मुलुकको अर्थतन्त्रलाई चलायमान र गतिशील बनाउँदै रोजगारी निर्माण गरेर स्वरोजगारी कायम गरेर युवाहरूको विदेश पलायन रोक्ने विषय समेटिएका छन्। उनले संविधान संशोधन गरेर प्रतिगमन गर्न नभई अग्रगमनको प्रयास गरिरहेको बताएका छन्। समाजवादी मोर्चाले देश पश्चगमनतर्फ गएको निष्कर्ष निकालेको छ। मंगलबार एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा झण्डै 3 घण्टा लामो बसेको बैठकले काङ्ग्रेस एमालेको समीकरणबाट प्रतिगमनको खतरा रहेको निष्कर्ष निकालेको हो। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल मोर्चाबाट अलग भएपछि नेपाल समाजवादी पार्टी नेसपाका विद्रोही यादव समूहलाई भित्र्याइएको छ। बैठकले पछिल्लो राष्ट्रिय राजनीतिमा देखिएको घटनाक्रमलाई समीक्षा गरी 15 दिनभित्र दस्तावेज पेश गर्न 4 दलीय कार्यदल गठन गरेको छ। कार्यदलमा माओवादीका महासचिव देव गुरुङ, एकीकृत समाजवादीका नेता प्रमेश हमाल, नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा र नेपाल समाजवादी पार्टीका सहअध्यक्ष गंगानारायण श्रेष्ठ रहेका छन्। कार्यदलले समीक्षात्मक दस्तावेज पेश गरेपछि 15 दिनमा बैठक बसेर मोर्चाको तत्कालीन र दीर्घकालीन कार्यक्रम ल्याउने मोर्चाका कार्यदल सदस्य विश्वकर्माले जानकारी दिए। बैठकमा पछिल्लो विकसित राष्ट्रिय राजनीतिबारे गम्भीर छलफल भयो। 15 दिनभित्र समीक्षात्मक दस्तावेज पेश गर्न 4 सदस्यीय कार्यदल गठन भएको छ। कार्यदलले राजनीतिक दस्तावेज पेश गरेपछि मोर्चाको आगामी कार्यक्रम सार्वजनिक गर्नेछ, विश्वकर्माले भने। मोर्चाको बैठकमा निवर्तमान प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो राजनीतिक घटनाक्रम, काङ्ग्रेस एमालेको समीकरण, सरकार ढल्नुको कारणबारे पुरानै कुरा दोहोर्याएको नेसपाका अध्यक्ष महेन्द्र राय यादवले जानकारी दिए। यद्यपि बैठकमा राष्ट्रिय राजनीतिको वर्तमान अवस्था र भावी रणनीतिबारे गम्भीर समीक्षा भएको बताए। सरकार बाहिर रहेका राजनीतिक दलहरूसँग मिलेर संसदमा प्रभावकारी भूमिका खेल्ने निर्णय भएको छ। अर्को वामपन्थी देशभक्त शक्ति बीच मोर्चाबन्दी गरेर प्रतिगमन विरुद्ध सडक सङ्घर्ष गर्ने निर्णय भएको छ। संविधान संशोधन, भ्रष्टाचार, अनियमितता विरुद्ध सशक्त प्रतिरोध गरिनेछ। त्यसका लागि 15 दिनभित्र समीक्षात्मक राजनीतिक दस्तावेज पेश गर्न कार्यदललाई निर्देशन दिएको छ, यादवले भने। नेसपाका सहअध्यक्ष गंगानारायण श्रेष्ठले कमी कमजोरीबारे सबैले आत्मसमीक्षा गरेको बताए। काङ्ग्रेस एमाले प्रतिगमनतर्फ उन्मुख भएकाले विचार मिल्ने वामपन्थी शक्तिबीच एकता र ध्रुवीकरण गरेर जानेबारे छलफल भएको जानकारी दिए। तर माओवादी, एकीकृत समाजवादी र नेसपा र नेकपाबीच तत्काल पार्टी एकता गर्ने विषयमा कुनै निष्कर्षमा नपुगेको जिकिर गरे। पार्टी एकताको विषयमा आगामी दिनमा छलफल हुने उनको भनाइ थियो। पहिलो कुरा उपलब्धिको रक्षाका निम्ति मोर्चालाई सशक्त र प्रभावकारी ढंगबाट लैजाने कुरा भयो। अर्को सँगै सहकार्य र काम गर्दै जाँदा एकता गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ। बैठकमा पार्टी एकता नै गर्ने हिसाबले छलफल भए पनि निष्कर्षमा पुगेका छैनौँ, श्रेष्ठले भने। खास गरी प्रतिगमन विरुद्ध कसरी प्रतिवाद गर्ने भन्नेबारे गम्भीर समीक्षा भएको छ। यसबारे कार्यदलले दस्तावेज पेश गरेपछि ठोस कार्ययोजनासहित कार्यक्रम बनाउने निर्णय भएको छ। बैठकमा पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले आफ्नो सुझाव प्रचण्डले नमान्दा परिस्थिति बिग्रिएको बताए। सरकारमा रहँदा महत्त्वपूर्ण राजनीतिक बैठकमा उपेक्षा गरेकोमा पनि उनले गुनासो पोखेका थिए। एमालेका अध्यक्ष केपी ओलीको विश्वास गर्दा समीकरण भत्किएको नेपालले बताएका थिए। प्रचण्डजीले ओलीलाई विश्वास गर्नु आफ्नो कमजोरी भएको स्वीकार गर्नुभयो भने आफ्ना धारणा राख्ने क्रममा माधवजीले ओलीलाई विश्वास गर्नु हुँदैन, जुनसुकै बेला धोका दिन सक्छन् भनेर आफूले पटक पटक सुझाव दिँदा पनि प्रचण्डले नमानेको, सरकारमा रहँदा राजनीतिक छलफलमा आफूलाई बाइपास गरेको भनेर गुनासो गर्नुभयो, सहभागी अर्का एक सदस्यले बताए। अब जे भए पनि संविधान संशोधन, भ्रष्टाचार, अनियमितताको विषयमा एकजुट भएर प्रतिवाद गर्नेमा सबै एकमत रहेको ती सदस्यले बताएका छन्। चितवनमा रेलमार्गको सर्वे गर्न पुगेको टोलीको गाडीमा आगजनी भएको छ। बुधबार दिउँसो 1:55तिर भरतपुर महानगरपालिका 7मा पुगेको बागमती प्रदेश 01030 च 7190 नम्बरको कारमा आगजनी भएको चितवनका प्रहरी प्रवक्ता भेषराज रिजालले जानकारी दिए। उनका अनुसार गाडीमा सर्वेका लागि गएका रेल विभागका कर्मचारी सवार थिए। उनले गाडीमा दुईजना मान्छे रहेको र उनीहरू अहिले प्रहरीकै संरक्षणमा रहेको बताए। दमकलको सहयोगमा आगो निभाइए पनि कारको अगाडिको भाग बाहेक क्षति भएको छ। यसअघि पनि त्यहाँबाट रेलमार्ग बनाउने विषयमा विवाद थियो। भरतपुर महानगरले वैकल्पिक मार्ग बनाउने गरी आवश्यक पहल पनि गरिरहेको थियो। मंगलबार टोली पुगेर सर्वे थालेको थियो। वडा नम्बर 8मा मंगलबार सर्वे गरेर बुधबार 7मा आएपछि घटना भएको हो। सुरुमा कर्मचारीहरू सर्वे थाल्ने बित्तिकै स्थानीय जम्मा भएर कर्मचारीलाई नियन्त्रणमा लिएका थिए। त्यस लगत्तै घटनास्थलमा प्रहरी पुगेर कर्मचारीलाई संरक्षणमा लिएपछि कारमा आगलागी भएको हो। त्यहाँ कोही प्रयोग भएको हो कि भनेर घटनास्थलको अनुसन्धान थालेका छौँ, चितवनका प्रहरी प्रवक्ता रिजालले भने। अनुसन्धानपछि अन्य कुरा खुल्छ। यसअघि पनि उक्त विषयमा आन्दोलन भएको थियो। स्थानीयले सङ्घर्ष समिति नै बनाएका थिए। समिति र सरकारवालाबीच भएको छलफलले बाटो परिवर्तन गरेर कम मानवीय बस्ती पर्ने गरी रेलमार्ग निर्माण गर्ने सहमति भएको थियो। बुधबार 81 सर्वे गर्न आएपछि स्थानीयहरू आक्रोशित भएको बताइएको छ। नेपाली काङ्ग्रेस र एमाले बीच केन्द्रमा भएको सत्ता समीकरणले गण्डकी प्रदेशमा मन्त्रालयको संख्या थपिने देखिएको छ। यसअघि काङ्ग्रेसबाट छुट्टिएर माओवादी एमालेतिर लागेपछि एक्लिएको काङ्ग्रेसले गण्डकीमा आफ्नै बलबुतामा सरकार गठन गरेको थियो। तत्कालीन समयमा काङ्ग्रेसलाई राप्रपाका दुई, नेपाल समाजवादी पार्टीका फणीन्द्र देवकोटा र स्वतन्त्र सांसद राजीव गुरुङ उर्फ दीपक मनाङेले साथ दिएका थिए। राप्रपा भने अहिलेसम्म सरकारमा सहभागी भएको छैन। देवकोटा र मनाङे प्रभावशाली मन्त्रालय लिएर सरकारमा छन्। यही बीचमा एमालेसँगको गठजोडपछि मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे सङ्कटमा साथ दिनेलाई निरन्तरता दिने पक्षमा छन्, जसका कारण एमालेलाई समेट्न मन्त्रालय बढाउनु पर्ने देखिएको छ। अहिले गण्डकीमा 7 सदस्यीय मन्त्रीमण्डल छ। 5 मन्त्रालय पूर्ण भइसकेको छ भने दुईवटा मात्रै रिक्त छ। यो अवस्थामा कि मन्त्रालय बढाउनुपर्छ, नभए एमाले दुईवटा मन्त्रालयमा चित्त बुझाउनुपर्छ। काङ्ग्रेस प्रमुख सचेतक नन्दप्रसाद नेउपाने एमाले सरकारमा आउँदा मन्त्रालय बढ्ने कुरा स्वाभाविक भएको बताउँछन्। काङ्ग्रेस एक्लै हुँदा सरकार बनाउने बेलामा साथ दिएका दलहरूलाई छोडेर जान मिल्दैन। काङ्ग्रेसले खोलो तरेर लौरो बिर्सिँदैन, उनले भने। अब एमाले पनि सरकारमा आउँदा मन्त्रालय बन्ने कुरालाई छेक्न सकिँदैन, स्वाभाविक प्रक्रिया हो भन्ने बुझ्नुपर्छ। उनले मन्त्रालय 9वटा बनाउन यसअघि एमाले र माओवादी गठबन्धनकै सरकारले सहमति गरेको दावी गरेका छन्। 9वटा मन्त्रालय त अघिल्लो गठबन्धनकै सरकारले बनाएको हो नि, सार्वजनिक पो हुन पाएन। उनले अघि थपे, त्यसमा तलमाथि अझै पनि हुन सक्छ। छलफल नै नभई मैले भन्न मिल्दैन। केन्द्रमा बल्ल सरकार बनेको छ, सर्कुलर आएको छैन, सङ्ख्या बढ्ने पक्का छ। उनले दुई दलबीचको मिलनलाई स्थिरतासँग जोडेका छन्। नागरिकले अस्थिरता चाहेका छैनन्। गण्डकीमै हेर्नुहोस् न, नीति तथा कार्यक्रमका बेला सधैँ सरकार फेरिने अवस्था सिर्जना भयो। उनी भन्छन्, काङ्ग्रेस र एमाले मिलेर सरकार चलाउँदा समुन्नत प्रदेश बनाउन सहज हुन्छ।
हामीबीच अन्तर्विरोध र दृष्टिकोणमा फरकपन छ नै, तर निर्वाचनमा प्रतिस्पर्धी हौं, विकासमा सहकार्य गरेरै जाने हो। यसैबीच एमाले गठबन्धन ठिक भए पनि मन्त्रालय बढाउन नहुने पक्षमा देखिएको छ। प्रमुख सचेतक गोविन्द बहादुर नेपाली मन्त्रालयको संख्या 7 नै कायम हुनुपर्ने बताउँछन्। मन्त्रालय बढाउने कुरातिर जान हुँदैन भन्ने नै छ। मुख्यमन्त्रीले के प्रस्ताव गर्नुहुन्छ हेरौँ। उनले भने, केन्द्रीय नेतृत्वले नै मन्त्रालय बढाउने वा नबढाउने कुरामा गाइडलाइन देला, आधारभूत कुरामा छलफल गर्छौं अनि टुङ्गिन्छ। प्रदेश तहमा गठबन्धन दलहरूबीच संवाद नै सुरु नभएको उनले सुनाए। नेपालीले प्रदेशमा काङ्ग्रेस र एमाले मात्रै सरकारमा रहनुपर्ने तर्क गरेका छन्। यो गठबन्धनलाई प्राविधिक हिसाबले मात्रै बुझ्नु हुँदैन। एमाले कति मन्त्रालय लिने भन्ने सवाल होइन, समग्र लोकतन्त्रसँग जोडिएको विषय छ। उनले अघि थपे, माथि पनि त्यही हो नि, ठूला दलहरूको बीचबाटै सहकारी हुनुपर्छ भन्ने हो। राष्ट्रिय समीकरण अनुसार नै गण्डकीमा कार्यान्वयन हुनुपर्ने उनको माग छ। राष्ट्रिय राजनीतिसँग सरोकार छैन र गण्डकी छुट्टै हो भन्ने हो भने छलफल नै हुँदैन। नयाँ समीकरण बनेपछि काङ्ग्रेस त्यसको स्पिरिटभन्दा बाहिर जान खोज्छ भने त्यही ढङ्गले छलफल गर्छौँ, उनी भन्छन्। राष्ट्रिय राजनीतिको स्पिरिट बोक्छ भन्ने विश्वास छ, बोकेन भने परिस्थिति अनुसार निर्णय गर्छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 2080-81 मा भ्रष्टाचार सम्बन्धी 201 मुद्दा विशेष अदालतमा दर्ता गरेको छ, जसमा गैरकानूनी लाभ हानिका 58, घुसका 48, नक्कली शैक्षिक प्रमाणपत्रका 34, सार्वजनिक सम्पत्तिको हानि नोक्सानी 34वटा मुद्दा रहेका छन्। त्यसैगरी राजस्व हिनामिना 13, गैरकानूनी सम्पत्ति आर्जन 11 र विविध 3वटा मुद्दा रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर ती आरोपपत्रहरूबाट 8 अर्ब 35 करोड 12 लाख 98 हजार 142 रुपियाँ 44 पैसा बिगो माग दाबी गरेको छ। आरोपपत्रमा प्रतिवादीको संख्या 1520 जना रहेका छन्, जसमध्ये सरकारी कर्मचारी 524, निर्वाचित जनप्रतिनिधि 101, मनोनित पदाधिकारी 181, लेखापढी व्यवसायी 2, बिचौलिया 2 र व्यवसायी 91 जना रहेका छन्। त्यसबाहेक अन्य 619 जना छन्। आयोगका अनुसार सोही आर्थिक वर्षमा परेका जम्मा 35,790 उजुरीमध्ये 27,375 उजुरी फर्स्यौट गरेको जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 81 स्थानीय तहका विभिन्न व्यक्ति विरुद्ध भ्रष्टाचार मुद्दा चलाएको छ। आर्थिक वर्ष 2080-81 मा अख्तियारले 81 स्थानीय तहका तत्कालीन अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत, निमित्त प्रमुख प्रशासकीय अधिकृत, प्रशासन सहायक, वडाध्यक्ष, सब इन्जिनियर सहितका पदमा कार्यरतलाई अख्तियारले मुद्दा चलाएको हो, जसमा गैरकानूनी लाभ हानि, घुस, रिश्वत, प्रतिकूल बकपत्र गरेको, राजस्व चुहावट सहितका कसुरहरू उक्त मुद्दामा समावेश छन्। तनहुँको शुक्लागण्डकी नगरपालिका वडा नम्बर 3 स्थायी ठेगाना भई हाल जिल्ला काठमाडौँको शान्तिनगर बस्ने सुनिल पौडेल विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। विदेश स्थित बैंकमा खाता खोल्दा नेपाल राष्ट्र बैंकको स्वीकृति लिनुपर्ने व्यवस्था विरुद्ध उनले सिङ्गापुरको युनाइटेड ओभरसिज बैंकमा खाता खोली अमेरिकी डलर 58,000 रुपियाँ जम्मा गरेको पाइएपछि राजस्व अनुसन्धान विभागले बुधबार मुद्दा दायर गरेको हो। पौडेलले विदेशी विनिमय नियमित गर्ने ऐनको व्यवस्था विपरीतको कसुर गरेकाले अमेरिकी डलर 58,000को हिसाबले हुन आउने 77,45,900 रुपियाँ बिगो कायम गरिएको विभागले जनाएको छ। यस्तै सोही ऐनको दफा 17(1) बमोजिम बिगोको तेब्बर अर्थात् 2,32,37,700 रुपियाँ जरिवाना माग दाबीले मुद्दा दायर गरिएको विभागले जनाएको छ। राष्ट्रिय सूचना प्रविधि केन्द्रका कार्यकारी निर्देशक तथा नेपाल टेलिकमका प्रबन्ध निर्देशक रहिसकेका सुनिल पौडेल विरुद्ध यसअघि पनि अख्तियारले विभिन्न भ्रष्टाचार प्रकरणमा विशेष अदालतमा मुद्दा दायर गरिसकेको छ। पूर्व प्रधानमन्त्री तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता लोकेन्द्र बहादुर चन्द उपचारका लागि अस्पताल भर्ना भएका छन्। स्वास्थ्य समस्या देखिएपछि उनलाई वीर अस्पताल भर्ना गरिएको हो। पिसाबमा संक्रमण देखिएपछि परीक्षणका लागि अस्पताल पुगेका उनलाई डेङ्गु र टाइफाइड देखिएपछि बुधबार भर्ना गरिएको हो। राप्रपा सचिवालय सदस्य केशव प्रसाद श्रेष्ठले अस्पतालको भिभिआइपी कक्षमा चन्दको उपचार भइरहेको जानकारी दिए। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले संस्थापक अध्यक्ष एवं पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दलाई भेटेर स्वास्थ्य अवस्थाबारे जानकारी लिएका छन्। अस्वस्थ भई काठमाडौँको वीर अस्पतालमा भर्ना भएका चन्दलाई टाइफाइड र पिसाबमा इन्फेक्सन देखिएको छ, प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिए। अध्यक्ष लिङ्गदेन, निर्देशन समितिका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी लगायतका नेताहरूले बुधबार अस्पताल पुगेर स्वास्थ्य अवस्थाबारे जानकारी दिएका थिए। अन्य परीक्षणहरू भइरहेकाले विस्तृत रिपोर्ट आउन बाँकी रहेको चन्दका छोरा जयन्त चन्दको भनाई उद्धृत गर्दै श्रेष्ठले बताएका छन्। खानेपानी मन्त्री प्रदीप यादव र नेपालका लागि एसियाली विकास बैंक एडीबीका देशीय निर्देशक अर्नाउड कौकोइसबीच बुधबार मन्त्रालयमा शिष्टाचार भेट भएको छ। भेटका क्रममा मन्त्री यादवले गुणस्तरीय खानेपानी आपूर्ति तथा व्यवस्थापनका क्षेत्रमा भएका महत्वपूर्ण सहयोगका लागि एडीबीलाई धन्यवाद दिँदै भविष्यमा थप सहयोग प्राप्त हुने विश्वास व्यक्त गरे। मेलम्ची खानेपानी आयोजनाको मुहान स्थलमा बाढीले पुर्याएको क्षतिलाई दृष्टिगत गरी आवश्यक मर्मत सम्भार गर्न सम्बद्ध अधिकारीहरूलाई निर्देशन दिएको जानकारी दिँदै उनले याङ्री र लार्केको पानी समेत काठमाडौँमा ल्याउने आफ्नै कार्यकालमा पूरा गर्न प्रयास गर्ने बताए। एडीबीका देशीय निर्देशक अर्नाउडले खानेपानीको क्षेत्रमा नेपालले गरेको प्रगतिको प्रशंसा गर्दै सहयोग जारी रहने प्रतिबद्धता व्यक्त गरे। त्यस अवसरमा खानेपानीको दीर्घकालीन प्रभाव, परियोजनाहरूको सफल कार्यान्वयन र भविष्यमा एडीबीको थप सहयोगका सम्भावनाका बारेमा छलफल भएको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कासँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले शिष्टाचार भेट गरेका छन्। सिंहदरबारस्थित ऊर्जा मन्त्रालयमा बुधबार भएको भेटमा नेपाल भारत ऊर्जा सहकार्यका विविध सिंहदरबारस्थित ऊर्जा मन्त्रालयमा बुधबार भएको भेटमा नेपाल भारत ऊर्जा सहकार्यका विषयमा विविध छलफल भएको मन्त्रालयले जनाएको छ। भेटमा ऊर्जा मन्त्री खड्काले नेपाल भारत सम्बन्ध प्रगाढ र जनस्तरसम्म रहेको बताए। उनले नेपालको सुक्खा महिनामा भारतबाट प्राप्त विद्युतले यहाँको विद्युत अभाव कम गर्न सघाउ पुर्याएकोमा राजदूतलाई धन्यवाद दिए। भेटमा मन्त्री खड्काले वर्षाको समयमा नेपालमा विद्युत बढी हुँदा भारत निर्यात भइरहेकाले यसले दुई देशबीचको सहकार्य थप उचाइमा पुर्याएको बताएका छन्। उनले भारतले 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली किन्ने सम्झौता गरिसकेकाले यसलाई सफल कार्यान्वयन गर्न मन्त्रालयले नीतिगत पहल गर्ने प्रतिबद्धता जनाए। नेपालबाट भारतीय प्रसारण लाइन प्रयोग गरी पहिलोपटक उत्पादित विद्युत बंगलादेश निर्यात गर्न नेपाल विद्युत प्राधिकरण, बंगलादेशको पावर डेभलपमेन्ट बोर्ड र भारतको एनटीपीसी विद्युत व्यापार निगम लिमिटेड बीच यही जुलाई 28मा त्रिपक्षीय सम्झौतामा हस्ताक्षर हुने भएकाले मन्त्री खड्काले राजदूतावासलाई निमन्त्रणा समेत दिए। राजदूत श्रीवास्तवले मन्त्री खड्कालाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दै पारस्परिक सहयोग अभिवृद्धिका लागि भारत सरकार तयार रहेको बताएका थिए। उनले विद्युत व्यापार, थप प्रसारण लाइन विकास, हरित हाइड्रोजन उत्पादनमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। नेपालका लागि चीनका राजदूत चेन सोङले नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर आर्जु राणासँग भेट गरेका छन्। राजदूत सङ्घले मन्त्री राणालाई सिंहदरबार स्थित मन्त्रालयमा पुगेर शिष्टाचार भेट गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। भेटमा नेपाल चीन सम्बन्धका विविध विषयमा छलफल भएको बताइएको छ। यसअघि अर्को छिमेकी मुलुक भारतका राजदूत नवीन श्रीवास्तवले पनि मन्त्री राणासँग भेट गरेका थिए। नवगठित मन्त्री परिषदमा दलित समुदायको प्रतिनिधित्व नगराएको भनेर सरकारको आलोचना भएको छ। सत्तारूढ काङ्ग्रेस र एमालेमा पनि असन्तुष्टि देखिन्छ। यद्यपि नेताहरू खुलेर बोलेका छैनन्। नयाँ सरकार गठन प्रक्रिया अगाडि बढेसँगै काङ्ग्रेसमा सहमहामन्त्री जीवन परियार र एमालेमा सचिव छविलाल विश्वकर्मा मन्त्री हुने पक्का जस्तै थियो। काङ्ग्रेसका उपल्लो तहबाट उपसभापति र महामन्त्री सरकारमा नजाने भएसँगै पदाधिकारीबाट जीवन परियार मन्त्री हुने निश्चित रहेको नेताहरूले दावी गर्दै आएका थिए। शनिबार कार्यसम्पादन समितिको बैठकपछि प्रतिक्रिया दिने क्रममा शीर्ष तहका एक नेताले 4 जनाको नाम निश्चित रहेको बताएका थिए। पूर्व महामन्त्री प्रकाश मानसिंह, सहमहामन्त्री जीवन परियार, नेताहरू रमेश लेखक र आर्जु राणाको नाममा थप छलफलको आवश्यकता नरहेको दावी गरेका थिए। परियार काङ्ग्रेसभित्र शेखर गगन समूहमा छन्। काङ्ग्रेसले पाएको 10 मन्त्रालयमध्ये 4वटा यो समूहले पाएको थियो। त्यसमा तेजुलाल चौधरीलाई पठाउनु पर्ने शर्त पनि थियो। बाँकी रहेको 3 मन्त्रीका लागि आकांक्षी धेरै थिए, तर सहमहामन्त्री परियार निर्विकल्प जस्तै थिए। शेखर कोइरालाले उनलाई सरकारमा पठाउने वचन दिएका थिए। महामन्त्री गगन कुमार थापा पनि उनलाई रोक्ने पक्षमा थिएनन्। तर जब मन्त्री सिफारिस गर्नुपर्ने भयो, महामन्त्री गगनले प्रदीप पौडेलको नाम लिए। डाक्टर शेखरले जीवनको नाम ल्याउँछन् भन्ने उनको अनुमान थियो, तर शेखरले हृदयराम थानी र रामनाथ अधिकारीको नाम अगाडि सारे। त्यो दिन निर्णय भएन, बरु सभापतिसँग तेजुलाल चौधरी बाहेक 4 मन्त्रीका लागि माग गर्ने सहमति भयो। तर देउबा मन्त्रालयको संख्या थप्न तयार भएनन्। सोमबार बिहान फेरि शेखर गगन समूहको बैठक बस्यो। संस्थापन समूहबाट मन्त्री बन्नेहरूको नाम टुङ्गिसकेको थियो, जसमा पदाधिकारी कोही थिएनन्। त्यसपछि महामन्त्री गगन थापाले एकजना सहमहामन्त्री पठाउनु पर्ने मत राखे। यो समूहबाट सहमहामन्त्री परियार र बद्री पाण्डे छन्। छलफलका क्रममा मापदण्ड बन्यो, पहिला सरकारमा नगएका र प्रत्यक्ष चुनाव जितेकालाई पठाउने। त्यही मापदण्डका आधारमा सहमहामन्त्री बद्री पाण्डे, केन्द्रीय सदस्य प्रदीप पौडेल र रामनाथ अधिकारीको नाम सिफारिस भएको एक नेताले बताए। पाण्डे संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बने। प्रदीप स्वास्थ्य तथा जनसङ्ख्या र अधिकारी कृषि मन्त्री भए। पक्का भनिएका समानुपातिक सांसद जीवन परियार भने छुटे। शेखर गगन समूहका एक नेताका अनुसार सहमहामन्त्री पाण्डे मन्त्री नभएको भए पनि परियार पर्ने सम्भावना थिएन। बद्री पाण्डेका कारण जीवन परियार मन्त्री बन्न नपाएको प्रचार गलत भएको भन्दै ती नेताले भने मापदण्ड नबनाएको भए बद्रीको ठाउँमा जीवन होइन, हृदयराम थानी वा चन्द्र भण्डारी मन्त्री हुने थिए। लामो समयदेखि कोइराला समूहमा रहेका परियारले पार्टी नेताहरूसँग आफ्नो समूहको मूल नेतृत्वले धोका दिएको गुनासो गर्ने गरेका छन्। परियारले आफू निकट नेताहरूसँग भन्ने गरेका छन्, म त समूह परिवर्तन गरेको आयातित पनि होइन, सधैँ कोइराला पक्षमै छु, अरूलाई के भन्नु र। परियारले यसअघि संसदीय समितिको सभापति समेत अस्वीकार गरेका थिए। काङ्ग्रेसको भागमा परेको 4 सभापति मध्ये संसदीय सुनवाई समिति शेखर गगन पक्षलाई छुट्याइएको थियो, तर उनले समितिको सभापति पद अस्वीकार गरे। मन्त्री हुन नपाएपछि चन्द्र भण्डारी पनि असन्तुष्ट बनेका छन्। असन्तुष्ट भण्डारीले सामाजिक सञ्जालमा लेखेका थिए, कतिपय घटनाहरू आनन्ददायी र शिक्षाप्रद हुन्छन्, धेरै दुखी र खुसी हुनु पर्दैन, उपयुक्त समयको प्रतीक्षा।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले विज्ञापन बजारको विस्तार गरी राजस्व वृद्धि गर्नुपर्ने बताएका छन्। बुधबार विज्ञापन बोर्डका गतिविधिको बारेमा जानकारी लिँदै मन्त्री गुरुङले विज्ञापन बजारमा रहेको चुहावट नियन्त्रण गर्न निर्देशन दिए। उनले 30 अर्बको विज्ञापन बजारमा 13 अर्ब मात्र कारोबार हुनु र बाह्य विज्ञापनबाट स्थानीय तहमा उठ्नुपर्ने 20 अर्बमा 2 अर्ब मात्र राजस्व सङ्कलन हुने परम्पराको अन्त्यको लागि सङ्घीय सरकार, प्रदेश र स्थानीय तहले साझा प्रयास गर्नुपर्ने बताए। विज्ञापन बजारको विकास र विस्तारका लागि कार्ययोजना तयार गर्न समेत मन्त्री गुरुङले बोर्डलाई निर्देशन दिए। विज्ञापन बजारको बारेमा जानकारी गराउँदै विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले विज्ञापन नियमन गर्ने नियमावलीको पहिलो संशोधनबाट विज्ञापन बजारमा रहेको चुहावट नियन्त्रण हुने बताए। सञ्चार माध्यमको बिलको प्रतिलिपि राखेर मात्र विज्ञापनको रकम भुक्तानी गर्न पाउने व्यवस्था कानूनमा गरिएको जानकारी उनले गराए। विज्ञापन एजेन्सीको सेवा शुल्क पारदर्शी बनाउन यस्तो व्यवस्था गरिएको बोर्डका अध्यक्ष हुमागाईले जनाए। बाह्य विज्ञापन होर्डिङ बोर्डतर्फ राजस्व सङ्कलन स्थानीय तहबाट गराउन कानूनको निर्माण भइरहेको र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र स्थानीय तहसँग बोर्डले समन्वय गरिरहेको अध्यक्ष हुमागाईले बताए। निष्पक्ष, पारदर्शी र व्यावसायिक भएर काम गर्न गृहमन्त्री रमेश लेखकले प्रहरीलाई निर्देशन दिएका छन्। बुधबार प्रहरी प्रधान कार्यालयको निरीक्षण गरेका गृहमन्त्री लेखकले व्यावसायिकतामा सम्झौता नगरी काम गर्न निर्देशन दिएका हुन्। निष्पक्ष, पारदर्शी र व्यावसायिकतामा कुनै हालतले कमी हुनु भएन र यससँग सम्झौता पनि हुन सक्दैन। प्रहरी कर्मचारीहरूले उच्च मनोबलका साथ काम गर्नुपर्छ। यसका लागि जे जति प्रेरणादायी काम गर्नुपर्छ, मन्त्रालय सधैँ प्रतिबद्ध छ, मन्त्री लेखकले भने। गृहमन्त्री लेखकले कार्यक्रममा उपस्थित तथा भर्चुअल रूपमा उपस्थित प्रहरी अधिकृत तथा जवानहरूलाई निर्देशन दिएका थिए। सो क्रममा उनले कानुनी व्यवस्था कायम गर्न, शान्ति सुरक्षा तथा अपराध अनुसन्धान एवं नियन्त्रण गरी समाजलाई न्याय दिन आग्रह गरे। नेपाल प्रहरीको इतिहास गर्व गर्न लायक रहेको उल्लेख गर्दै सीमित साधन स्रोतमा पनि शान्ति सुरक्षा कायम गर्न, अपराध अनुसन्धान एवं विपदको समयमा उद्धार गर्न, जोखिमबाट बचाउन नेपाल प्रहरीले निर्वाह गरेको भूमिका महत्त्वपूर्ण रहेको गृहमन्त्री लेखकले बताए। गृहमन्त्री लेखकले विपदको पीडामा भएका व्यक्तिहरूको समस्या सम्बोधनका लागि प्रहरी थप सक्रिय हुन निर्देशन दिए। प्रहरी संगठनलाई व्यवस्थित, क्रियाशील र सुदृढ बनाउनका लागि ऐनको समसामयिक संशोधन र परिमार्जनलाई मन्त्रालयले प्राथमिकतामा राखेर काम गर्ने उनले बताए। विद्युत अवरुद्ध हुँदा करिब 1.5 घण्टा रोकिएको चन्द्रागिरी केबल कार सञ्चालनमा आएको छ। बुधबार दिउँसो 1:30 बजे विद्युत अवरुद्ध हुँदा रोकिएको केबल कार दिउँसो 3 बजेपछि सञ्चालनमा आएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीका अनुसार विद्युत अवरुद्ध भएपछि केबल कारमा रोकिएका यात्रुलाई भर्याङ हालेर जमिनमा ओह्रालिएको थियो। 8 जना यात्रुलाई ओह्रालिएपछि केबल कार सञ्चालनमा आएको एसपी अधिकारीले जानकारी दिए। सरकारले सहसचिव, उपसचिव र शाखा अधिकृत स्तरका कर्मचारीको तलब बढाउन गृहकार्य थालेको छ। गत 10 असारमा सर्वोच्च अदालतले मर्यादा क्रमका आधारमा कर्मचारीको तलबमान निर्धारण गर्न सरकारका नाममा परमादेश जारी गरेपछि अर्थ मन्त्रालयले अधिकृत स्तरका कर्मचारीको तलब स्केल मिलानको गृहकार्य थालेको हो। अर्थ मन्त्रालयका प्रवक्ता तथा सहसचिव उत्तर कुमार खत्री अदालतको फैसला अनुसार सरकारी कर्मचारीको तलब बढाउन अध्ययन भइरहेको बताउँछन्। तलब बढाउँदा कति आर्थिक भार थपिन्छ भन्नेबारे अध्ययन गर्दैछौँ, खत्रीले भने। अदालतको आदेश सरकारले मान्नुपर्ने भएकाले छलफल गरिरहेका छौँ। कुन तहका कर्मचारीको तलब कति बढाउने भन्नेबारे अध्ययनपछि मन्त्री परिषदमा प्रस्ताव पठाइने उनले बताए। मन्त्री परिषदबाट निर्णय भए अनुसार नै तलब बढ्ने उनको भनाइ छ। सरकारले चालु आर्थिक वर्ष 2081-82 मा कर्मचारीको तलब नबढाए पनि अदालतको आदेशका कारण शाखा अधिकृत र सोभन्दा माथिल्लो स्तरका कर्मचारीको तलब बढाउनु पर्ने अवस्था आएको छ। यसपटक राजपत्राङ्कित प्रथम, द्वितीय र तृतीय श्रेणीका कर्मचारी लाभान्वित हुनेछन्। सर्वोच्चका न्यायाधीशहरू डाक्टर मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले मर्यादा क्रममा अगाडि रहेका कर्मचारीको तलबमान पछाडि रहेका कर्मचारीको भन्दा बढी हुने गरी तलब निर्धारण गर्न आदेश दिएको थियो। सत्ताको खेलमा व्यस्त हुँदा नेपाली काङ्ग्रेसको आन्तरिक गतिविधि प्रभावित भएको छ। गत असार मसान्तसम्म पार्टीका सबै निकायलाई पूर्णता दिने काङ्ग्रेसको तयारी थियो। असार 17मा एमालेसँग सत्ता सहकार्यको सम्झौता भएपछि काङ्ग्रेसका आन्तरिक कार्यहरू प्रभावित भएका छन्। असार अन्तिममा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा काङ्ग्रेस 10 मन्त्रीसहित सहभागी भएको छ। काङ्ग्रेस सत्ताको खेलमा व्यस्त हुँदा असारको अन्तिम साता बस्ने भनिएको केन्द्रीय कार्यसमितिको बैठक अनिश्चित छ। पार्टीका सबै निकायलाई पूर्णता दिन गृहकार्यमा रहेका सभापति शेरबहादुर देउबा, महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा र नेता रमेश लेखकले गृहकार्य गरेका थिए। असारको अन्तिम साता केन्द्रीय समितिको बैठक राखेर सोही अनुसार पार्टीको आन्तरिक कामलाई अगाडि बढाउने तयारी थियो। काङ्ग्रेसमा पार्टीका 70वटा विभागमध्ये अहिलेसम्म 18 विभाग मात्र गठन भएका छन्। पार्टीको प्रचार विभाग मात्र सक्रिय देखिन्छ। बाँकी 17 विभागमध्ये केहीमा 10 सदस्य मनोनित गरिएको छ भने केही विभाग प्रमुखकै भरमा छन्।
विभाग 52 सदस्य रहने व्यवस्था भए पनि सभापति देउवाले प्रचार विभाग बाहेकमा 10 जना भन्दा बढी मनोनित गरेका छैनन्। 168 सदस्य केन्द्रीय समितिमा 2 र 45 सदस्य केन्द्रीय कार्य सम्पादन समितिमा 8 जना सदस्य मनोनित गर्न बाँकी छ। 14 सदस्यीय पदाधिकारीमा देउवाले कोषाध्यक्ष मनोनयनमा चासो दिएका छैनन्। सभापति, 2 उपसभापति, 2 महामन्त्री र 8 सहमहामन्त्री महाधिवेशनबाट आए पनि सभापतिले मनोनित गर्ने कोषाध्यक्ष पद 26 महिनादेखि रिक्त छ। महाधिवेशन भएको 6 महिनाभित्र विभाग गठन गर्नुपर्ने व्यवस्था विधानमा छ। सभापति देउवा 14औं महाधिवेशनबाट सभापतिमा दोहोरिएको 26 महिना हुँदा पनि विभागसहित पार्टीका विभिन्न निकायले पूर्णता पाउन नसकेको अवस्था छ। जाजरकोट पहिरोमा परी घाइते भएका 4 जनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। मंगलबार राति कुसे गाउँपालिका 8 को दल्लेनामा पहिरो जाँदा एकै परिवारका 4 जना घाइते भएका थिए। पहिरोमा गम्भीर घाइते भएकाहरूको उद्धार गरी थप उपचारका लागि बुधबार दिउँसो नेपाली सेनाको हेलिकप्टरबाट कर्णाली प्रदेश अस्पताल सुर्खेत पुर्याइएको जाजरकोटका प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले जानकारी दिए। अधिकारीका अनुसार पहिरोमा परी कुसे गाउँपालिका 8 दल्लेनाका 29 वर्षीय कमला थापा, 35 वर्षीय दलसरी थापा, उनकी 4 वर्षीय छोरी हस्तिका र 17 वर्षीय छोरी निर्माया थापा घाइते भएका छन्। घटनास्थल एकदमै दुर्गममा रहेछ। हेलिप्याड नभएकाले उद्धारमा केही ढिलाइ भयो। अहिले घाइतेहरूलाई थप उपचारका लागि सुर्खेत पठाइएको छ। अधिकारीले भने 2 जनाको अवस्था अलि गम्भीर छ, 2 जना सामान्य अवस्थामा छन्। मंगलबार राति करिब 8 बजे उनीहरू बसिरहेको ठाउँमा पहिरो गएको थियो। गत वर्ष कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर गएको ठूलो भूकम्पले ठूलो जनधनको क्षति भएको थियो। उक्त भूकम्पले कुसे गाउँपालिका 7, 8, 9 लगायतका वडामा क्षति पुर्याएको थियो। बसेको घर भूकम्पले भत्काएपछि गाउँलेहरू अस्थायी टहरामा बसिरहेका छन्। कास्कीको प्रमुख ग्रामीण पर्यटकीय गन्तव्य सिक्लेस र घान्द्रुकको पोखरासँग सिधा यातायात सम्पर्क विच्छेद भएको छ। अन्नपूर्ण गाउँपालिका 11 स्थित घान्द्रुक र मादी गाउँपालिका 1 सिक्लेस जाने सडकमा पहिरो जाँदा सडक सम्पर्क विच्छेद भएको हो। सडक सञ्चालन हुन नसक्दा गाउँमा पर्यटकीय गतिविधि प्रभावित बनेको छ। पोखरा घान्द्रुक सडक अन्तर्गत अन्नपूर्ण गाउँपालिका 10 को क्लिउमा गत असार 20 गते रातिको पहिरोले सडक बगाउँदा पोखरादेखि घान्द्रुकसम्मको यातायात सम्पर्क टुटेको थियो। घान्द्रुकका पर्यटन व्यवसायी किसम गुरुङले सडक अवरुद्ध हुँदा पर्यटक आवजावत रोकिएको बताए। पहिला बर्खायाममा पनि पर्यटक आउँथे, अहिले बाटोका कारण सुनसान छ, गाउँलेलाई पनि आवजावतमा समस्या छ, गुरुङले भने। घान्द्रुक विश्व प्रख्यात अन्नपूर्ण आधार शिविर पदयात्राको प्रवेशद्वार हो। पर्यटकीय मौसममा घान्द्रुक हुँदै दैनिक सयौं पर्यटक अन्नपूर्ण आधार शिविर जान्छन्। गाउँपालिकाका प्रवक्ता भरतमान गुरुङका अनुसार पहिरोले 50 मिटर तलदेखि सडक बगाएको छ। सडक मर्मतका लागि विस्तृत प्राविधिक अध्ययन आवश्यक रहेको उनले बताए। सडक धेरै तलदेखि खसेको छ, माथि नयाँ ट्र्याक खोल्ने ठाउँ छैन, सडक खुलाउन अप्ठ्यारो भएको छ, प्रवक्ता गुरुङले भने। गाउँपालिका अध्यक्ष विष्णुबहादुर केसी सहित पालिकाको प्राविधिक टोली र प्रदेशको पूर्वाधार विकास कार्यालयका प्रमुख सोभियत खड्काको टोलीले पहिरो गएको स्थानको निरीक्षण गरे। वर्षा निरन्तर भइरहेको र पालिकाको स्रोतले बाटो खुलाउन सक्ने अवस्था नरहेको उनले जानकारी दिए। सिक्लेसलाई पोखरासँग जोड्ने प्रमुख सडक गाउँखोला सिक्लेस दुध पोखरी सडकका विभिन्न स्थानमा केही दिन यता पहिरो खसेकाले सडक अवरुद्ध छ। सो सडक खण्डको मादी 7 हात्तीगौडा, मादी 6 केराबारी, मादी 1 चिप्ली र खिलाङको बीच तथा पदुखोला नजिक पहिरो खसेको छ। मादीका वडाध्यक्ष देवीजङ गुरुङले सडक अवरुद्ध हुँदा ग्रामीण जनजीवन प्रभावित भएको बताए। उनले भने पोखरादेखि सिक्लेसम्म आइपुग्दा 4वटा सवारी परिवर्तन गर्नुपर्ने बाध्यता छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बुधबार कतार प्रस्थान गरेका छन्। आगामी शुक्रबार अल डल्ला ड्राइभिङको सभाहलमा सुरु हुने प्रवासी नेपाली मञ्च कतारको 7औं राष्ट्रिय अधिवेशनलाई सम्बोधन गर्न उनी कतार गएका हुन्। पोखरेलसँगै एमाले कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवडा पनि कतार प्रस्थान गरेका छन्। अधिवेशनमा सहभागी हुन नेकपा एमालेका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री उमाशंकर अर्गरिया यसअघि नै कतार पुगिसकेका छन्। एमालेका वरिष्ठ उपाध्यक्ष पोखरेल 5 दिनपछि स्वदेश फर्कने कार्यक्रम रहेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले सत्ताको उपभोग गर्न नपाउँदा नयाँ गठबन्धन बनेको राजनीतिक विश्लेषक डम्बर खतिवडाले टिप्पणी गरेका छन्। उनले यी ठूला दलबीच राजनीतिक गठबन्धन गर्न कुनै राजनीतिक कारण नभएको बताएका हुन्। यो भागबण्डा आलोपालोको राजनीति हो। नेपालका राजनीतिक दलहरू लामो समयसम्म प्रतिपक्षमा बस्न र जनताका सरोकारका आवाजहरू उठाउन धैर्यता गर्दैनन्। खतिवडाले पत्रकारसँगको कुराकानीमा भनेका छन्, आलो पालो र भागबण्डाको राजनीतिमा संसदीय राजनीतिको अन्तर्राष्ट्रिय मान्यता मूल्य प्रचलनभन्दा विपरीत ढङ्गको अभ्यास गर्ने जुन काम भइरहेको छ, यसमा तीनवटै दलहरू उत्तिकै संलग्न छन् भन्ने मलाई लाग्छ। दुई ठूला दलहरू मिलेर सरकार बनाएको मैले संसारको संसदीय लोकतन्त्रमा आफूले नेपालमा बाहेक अन्य देशमा उदाहरण नभेटाएको विश्लेषक खतिवडाको भनाइ छ।
राजनीतिक विश्लेषक खतिवड़ाले काङ्ग्रेस एमाले राष्ट्रिय सहमति र संविधान संशोधनको बर्को ओढेको समेत टिप्पणी गरे। त्यो बर्कोलाई पनि मैले रामनामी बर्को भन्छु। यिनीहरू संविधान संशोधनमा प्रवेश गर्न सक्छन् जस्तो मलाई लाग्दैन। प्रवेश गरे भने पनि तिनीहरूको ओरिएन्टेसन के हुन्छ त? कतातिर संविधान संशोधन गर्न जान्छन्? त्यसपछि नागरिकहरूको प्रतिक्रिया के हुन्छ, उनले भने। खतिवड़ाले दुई ठूला दल मिलेर संघीयता, समानुपातिकता, आरक्षण र समावेशितामाथि आक्रमण गर्न खोजेको प्रति आशंका उब्जिएको समेत बताए। उनले भर्खरै सत्ताबाट बाहिरिएर प्रमुख प्रतिपक्ष दल हुन पुगेको नेकपा माओवादी केन्द्रका सामु सिद्धिने वा पुनर्गठित हुने विकल्प रहेको बताए। खतिवड़ाले अर्को निर्वाचनसम्म राष्ट्रिय स्वतन्त्र पार्टी टिक्छ टिक्दैन भन्नेमै आशंका उब्जिएको बताएका छन्। फौजदारी न्याय प्रणालीका सरकारवालाहरूले 6 वर्षअघि जारी भएको संहिता कानून कार्यान्वयनका क्रममा केही समस्या देखिएको भन्दै त्यसलाई परिमार्जन गर्नुपर्ने निष्कर्ष निकालेका छन्। निवर्तमान महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेल नेतृत्वको कार्यदलले फौजदारी कानूनमा संशोधन गर्नुपर्ने भनी 15 बुँदे सुझावसहितको प्रतिवेदन सरकारलाई बुझाएको हो। कार्यदलले फौजदारी न्याय प्रणालीसँग प्रत्यक्ष सरोकार राख्ने मुलुकी अपराध संहिता, मुलुकी फौजदारी कार्यविधि संहिता र फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन परिमार्जन गर्नुपर्ने सुझाव दिएको हो। मंगलबार मात्रै राजीनामा दिएका निवर्तमान महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले फौजदारी न्याय प्रणालीका सरकारवालाहरूले दैनिक काम कारबाहीका क्रममा झेलेका अप्ठ्यारा र अव्यवहारिक कठिनाईलाई सम्बोधन गर्न कानून सुधारबारे अध्ययन भएको बताए। फौजदारी न्याय प्रणालीसँग जोडिने कानूनको प्रयोगमा त्रुटि र खाडल छ भन्ने महसुसका आधारमा सरकारले कार्यदल गठन गरेको थियो। त्यहाँबाट हेर्दा कैयौँ प्रावधानहरू संशोधन गर्नुपर्ने आवश्यकता देखियो, उनले भने। अध्ययनकै आधारमा तयार सङ्कलन गरिएको सुझाव र त्यसका आधारमा तय गरिएको निष्कर्षसहित प्रतिवेदन बुझाएका हौँ। उच्च अदालत पाटनले काम नरोक्नु भनेर अन्तरिम आदेश दिएपछि बुधबारदेखि काठमाडौँ महानगरपालिकाले न्यू रोडमा फुटपाथ विस्तार सुरु गरेको छ। महानगरको कानुनी लडाईँबाट स्थापित न्यू रोडको नजिरले काठमाडौँ उपत्यकामा सङ्घले संविधान विपरीत कब्जा गरेको करिब 800 किलोमिटर साना सडक स्थानीय तहमा हस्तान्तरण गर्न दबाव पर्ने अवस्था देखिएको छ। 30 असारमा उच्च अदालत पाटनका न्यायाधीश ध्रुवराज नन्द र प्रकाश खरेलको संयुक्त इजलासले न्यू रोडमा फुटपाथ विस्तार रोक्ने गरी डिभिजन सडक कार्यालय काठमाडौँले महानगरपालिकालाई लेखेको पत्र कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। यो सँगै महानगरले न्यू रोडमा कालोपत्रे सडकको केही भाग मासेर फुटपाथ फराकिलो बनाउने काम अगाडि बढाएको छ। उच्च अदालतले सार्वजनिक सडक ऐन 2031मा 2075 फागुन 19मा भएको संशोधन अनुसार न्यू रोडको सडक सहरी सडकमा पर्ने उल्लेख गरेको छ। सहरी सडक स्थानीय तह मातहतमा रहने भन्दै उच्च अदालतले फुटपाथ विस्तारको काम नरोक्न अन्तरिम आदेश दिएपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सडक विभाग अब के गर्ने भन्नेमा अलमलमा परेका छन्। न्यू रोड विवादबारे छलफल गर्न बुधबार नवनियुक्त भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले बैठक बोलाएका थिए। मन्त्रालयका अधिकारीहरू, सडक विभाग, सडक डिभिजन काठमाडौँका प्रमुख तथा प्रतिनिधि सहितको छलफलमा विभागका कर्मचारीहरूले अदालतको आदेश र महानगरले चालेका कदमबारे जानकारी गराएका थिए। मन्त्रालय स्रोतका अनुसार उक्त बैठकमा मन्त्री दाहाललाई संविधान बमोजिम स्थानीय सडकहरू स्थानीय तहलाई नै हस्तान्तरण गर्नुपर्ने सुझाव कसैले दिएका छैनन्। बरु अदालतको आदेश महानगरलाई काम गर्न नरोक्नु मात्रै भन्ने रहेकाले विभागले थप कागजात र प्रमाण जुटाएर अदालतमा बलियो प्रतिरक्षा गर्नुपर्नेमा जोड दिएका छन्। सडक डिभिजन काठमाडौँका प्रमुख नारायण दत्त भण्डारी अदालतले ठेक्का लगाइसकेका सडक भएकाले काम गर्न दिन भनेको बताउँछन्। यो सङ्घ सरकार अन्तर्गतको सडक हो भन्नेमा द्विविधा छैन। हामीले प्रशस्तै प्रमाण, आधार र कागजात जुटाएका छौँ, उनले भने। अब अदालतको फैसला कसरी आउँछ हेर्छौँ। डिभिजन अहिले आफूले हेर्न सडक खण्डहरूका बिजुलीका पोलमा सडकका विभागको संक्षिप्त रूप स बी लेखेर अनावश्यक खर्च गरिरहेको छ। यसले सङ्घीय निकायले हेर्ने सडक र महानगरले हेर्ने सडकको कित्ताकाट हुने डिभिजनको दावी छ। तनहुँको भानु नगरपालिकामा कार्यरत 6 जना करारका कर्मचारीलाई हटाउने निर्णयको कर्मचारी सङ्घ सङ्गठनहरूले विरोध जनाएका छन्। नगरपालिकाले 14औं नगरसभाबाट 6 जना करारका कर्मचारी हटाउने निर्णय गरेको थियो। नगरपालिकाका 90 जना करारका कर्मचारी भए पनि आस्थाका आधारमा 6 जना कर्मचारी मात्रै हटाउने निर्णय गरिएको भन्दै कर्मचारीका सङ्घ सङ्गठनहरूले विरोध जनाएका छन्। उनीहरूले हटाइएका कर्मचारीहरूलाई बहाल गर्न माग गर्दै नगर प्रमुख आनन्द त्रिपाठीलाई ज्ञापन पत्र समेत बुझाएका छन्। नगर परिषदले इन्जिनियर सहितका केही प्राविधिक कर्मचारी हटाउने निर्णय गरेको थियो। स्थानीय तह कर्मचारी संघ नेपाल, नेपाल निजामती कर्मचारी संगठन तनहुँ, नगरपालिकाका कर्मचारीहरू तथा विभिन्न राजनीतिक दलहरूले समेत प्रेस विज्ञप्ति मार्फत नगर प्रमुखको ध्यानाकर्षण गराएका छन्। ती संगठनले जारी गरेको विज्ञप्तिमा कर्मचारीहरूको मनोभावना उच्च बनाई सेवा प्रवाहमा चुस्तता कायम गर्नुको सट्टा पूर्वाग्रहका आधारमा कर्मचारीहरूको करार अन्त्य गरिनु असान्दर्भिक भएको भन्दै निर्णय पुनर्विचार गर्न माग गरिएको छ। कार्य सम्पादन मूल्याङ्कनको अध्ययन, स्पष्टीकरण र सफाईको मौका नदिई रोजीरोटी उद्देश्यले गरिएको भन्दै कर्मचारीहरूले नगरसभाको निर्णयको विरोध गरेका छन्। नगर प्रमुख त्रिपाठीले महालेखा परीक्षकको प्रतिवेदनमा नाम नै तोकिएको छ, 6 जना कर्मचारीहरूको करार अवधि नथप्ने निर्णय गरिएको बताए। उनले नगरसभाले गरेको निर्णय आफूले फिर्ता लिन नसक्ने बताएका छन्। रैथाने स्थानीय तथा परम्परागत मदिरा उत्पादन र ब्रान्डिङ गर्न अध्ययन प्रतिवेदन तयार भएको छ। चालु आर्थिक वर्षको बजेटमा घरेलु मदिरा वैध गराएर ब्रान्डिङ गर्ने विषय समेटिएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले स्थानीय मदिरालाई ब्रान्डिङ गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा बिक्री वितरण गर्नको लागि यो अध्ययन गराएको हो। तयार भएको प्रतिवेदन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पेश गरिसकिएको छ। समृद्धि परियोजना, कृषि उद्यम केन्द्र र नेपाल उद्योग वाणिज्य महासंघ मार्फत युनाइटेड इन्जिनियरिङ कन्सल्टेन्सी प्रणालीले यसको सम्भाव्यता अध्ययन गरेको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले उद्योग मन्त्रालयमा कोदोको रक्सी ब्रान्डको प्रतिवेदन तयार भएर आएको बताएका छन्। उनले भने, नेपाली उत्पादनलाई प्रोत्साहन गर्ने राज्यको नीति नै छ। स्थानीय मदिरा उत्पादनका लागि कानुनी बाटो खोल्नेछौँ। प्रतिवेदन अध्ययन गरेर कार्ययोजना बनाउँछौँ। नयाँ बजेटमा पनि यो कुरा उल्लेख भएकाले मन्त्रालयले काम गरिरहेको छ। कानुनी समस्या भएको ठाउँमा फुकाउँदै लान्छौँ। प्रतिवेदनमा नेपाली मदिरा उत्पादन हुने क्षेत्र, यसमा लगाउन सकिने कर, मूल्य लगायतका विषयमा अध्ययन गरिएको छ। नेपालमा उत्पादन हुने घरेलु मदिरामा अन्तशुल्क तथा अन्य कर कसरी सङ्कलन गर्ने त्यसमा समेत स्पष्ट नीतिको आवश्यकता औँल्याइएको छ। प्रतिवेदनमा 750 ml कोदोको रक्सीको 250 रुपियाँ न्यूनतम मूल्य प्रस्ताव गरिएको छ। युपी र पानी अनुसार कोदाको रक्सीको मूल्य फरक फरक प्रस्ताव गरिएको छ। युपी र पानी अनुसार 250, 346, 350, 375, 400, 450, 500, 577 र 692 रुपियाँ 750 ml कोदोको रक्सीको मूल्य प्रस्ताव गरिएको छ। विभिन्न समुदाय र संस्कृति अनुसारको मदिराको मूल्य निर्धारण र ब्रान्डिङ गर्नुपर्ने कुरा पनि प्रतिवेदनमा दिइएको छ। नेपाल राष्ट्र बैंकले विभिन्न 5वटा विकास बैंकमाथि डण्डा चलाएको छ। केन्द्रीय बैंकले आर्थिक वर्ष 2080-81 मा कानुन पालना नगर्ने र मिच्ने विकास बैंकमाथि जरिवानाको डण्डा चलाएको हो। Narayani development bank, corporate development, Sindhu Vikas bank र एक्सेल डेभलपमेन्ट बैंकलाई कारबाही गरेको हो। राष्ट्र बैंकका अनुसार सिन्धु विकास बैंक दुई पटक कारबाहीमा परेको छ। राष्ट्र बैंकको सुपरिवेक्षण विभागले गरेको अनुगमनका क्रममा कारबाहीमा पर्ने कर्णाली विकास बैंकले नियामकीय व्यवस्था बमोजिम कायम गर्नुपर्ने अनिवार्य मौजदात कायम नगरेको पाइएको थियो। यसपछि नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 47 तथा यस बैंकबाट जारी इजाजत प्राप्त निर्देशन नम्बर 13080 को बुँदा नम्बर 1 को उपबुँदा 3, 4 र 5 तथा इजाजत प्राप्त निर्देशन नम्बर 21080 को बुँदा नम्बर 7 संशोधन समेतमा भएको व्यवस्था बमोजिम 2546 रुपियाँ जरिवाना भएको छ। यसैगरी Narayani development bank, corporate development bank, Sindhu Vikas बैंकलाई पनि शीघ्र सुधारात्मक कारबाही गरिएको छ। यस्तै एक्सेल डेभलपमेन्ट बैंकलाई बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बमोजिम सचेत गराएको बताइएको छ। यसबाहेक बेस्ट फाइनान्स कम्पनीलाई बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073 को दफा 59 को उपदफा 2 मा भएको व्यवस्था विपरीत संस्थाले आफ्नो वासलात तथा नाफा नोक्सान हिसाबको विवरण बैंक समक्ष ढिलो पेश गरेको तथा त्यस्तो विवरण सर्वसाधारणको जानकारीका लागि तोकेको समयभन्दा ढिला सार्वजनिक गरेको थियो। सोही कारण सचेत गराइएको राष्ट्र बैंकले जानकारी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले निजी क्षेत्रको मनोबल बढ्ने र लगानी प्रोत्साहन हुने गरी सरकारले नीतिहरू अवलम्बन गर्ने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका पदाधिकारीहरूसँगको भेटमा प्रधानमन्त्री ओलीले निजी क्षेत्रको प्रवर्धन एवं विस्तार बिना देशको विकास सम्भव नभएको बताउँदै उद्यमी व्यवसायीलाई सहज हुने नीति सरकारले लिने स्पष्ट पारे। महासंघका पदाधिकारी एवं कार्यकारिणी समितिका सदस्यहरू सम्मिलित भेटमा प्रधानमन्त्री ओलीले निजी क्षेत्रको सुधारका लागि सरकारले विशेष पहल गर्ने प्रतिबद्धता व्यक्त गरेको महासंघले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। निजी क्षेत्रबिना अर्थतन्त्र सुधार हुन नसक्ने बताउँदै प्रधानमन्त्री ओलीले सरकारले उद्यमी तथा व्यवसायीलाई हर सम्भव सहयोग गर्ने प्रतिबद्धता जनाए। उक्त भेटमा उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलको पनि उपस्थिति रहेको थियो। भेटमा महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुकको अर्थतन्त्र सुधारका लागि निजी क्षेत्रको मनोबल बढाउनु आवश्यक रहेको बताए। मुलुकको अर्थतन्त्रमा 81% र रोजगारीमा 86% हिस्सा रहेको निजी क्षेत्रको विस्तारबाट मात्रै सुधार सम्भव रहेको प्रधानमन्त्री ओलीसँगको भेटमा अध्यक्ष ढकालले बताएका थिए। सर्वसाधारण र निजी क्षेत्रलाई दिइने सेवामा सुधार, उद्यमी व्यवसायीले मर्यादित रूपमा व्यवसाय गर्न पाउने वातावरणको सुनिश्चितता एवं नीतिगत र व्यवहारगत सुधार मार्फत लगानी अभिवृद्धि गर्न आवश्यक रहेको ढकालको भनाइ थियो। अध्यक्ष ढकालको नेतृत्वमा पुगेको महासंघको प्रतिनिधि मण्डलले प्रधानमन्त्री समक्ष निजी क्षेत्रलाई राज्यको मर्यादाक्रममा समावेश गर्ने लगायतका गैर मौद्रिक प्रोत्साहन सरकारले दिन सक्ने भन्दै अनुरोध गरेका थिए। अध्यक्ष ढकालले सरकार र निजी क्षेत्रबाट पूर्वाधारमा हुने लगानीलाई कुनै प्रकारले निरुत्साहित गर्न नहुनेमा जोड दिँदै आर्थिक वर्षको सुरुमा नयाँ सरकार बनेको हुँदा पुँजीगत खर्च बढाउन विशेष पहल आवश्यक रहेको बताए। त्यस अवसरमा सो प्रतिनिधि मण्डलले उद्यम व्यवसाय सम्बद्ध नियामक निकायले एक आपसमा समन्वय बढाई लगानी प्रोत्साहन गर्ने गरी कार्य सम्पादन गर्न आवश्यक रहेको तथा आम सर्वसाधारण, उद्यमी, व्यवसायी र सरकार सबै समस्यामा रहेको स्मरण गराउँदै बाह्य क्षेत्र सन्तुलित भएका कारण सुधार तत्काल सम्भव भएको जानकारी प्रधानमन्त्री समक्ष गराएको थियो। उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले निर्माण व्यवसायीले सरकारबाट पाउनुपर्ने भुक्तानी नपाएको गुनासो चाँडै सम्बोधन हुने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका पदाधिकारीहरूसँग बुधबार अर्थ मन्त्रालयमा सम्पन्न भेटघाटमा उनले निर्माण व्यवसायीले पाउनुपर्ने भुक्तानी नरोकिने बताएका हुन्। निर्माण व्यवसायीले भुक्तानी पाएनन् भन्ने गुनासो अब धेरै दिन सुन्न पर्दैन। राज्यका निकायले ठेक्का लगाएर काम सम्पन्न भएको छ भने जुनसुकै उपायबाट पनि त्यसको भुक्तानी हुन्छ। अब गुनासो गरिरहने अवस्था आउँदैन, अर्थमन्त्री पौडेलले भने। उद्योगी र नेपाल विद्युत प्राधिकरणबीच लामो समयदेखि चलिरहेको डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल बक्यौता विवाद पनि कानूनअनुसार सुल्झाइने उनले आश्वासन दिएका छन्। बुधबार सेयर बजारमा 12 अर्ब 5 करोड 92 लाख रुपियाँको कारोबार भएको छ। यो कारोबार रकम 35 महिना यताकै उच्च हो। यसअघि बजार घट्ने क्रममा रहँदा 15 भदौ 2078मा 13 अर्ब 16 करोडको कारोबार भएको थियो। त्यस्तै सेयर बजारको परिसूचक नेप्से भन्ने अघिल्लो दिनको तुलनामा 54.04 अङ्क बढेर 2364 अङ्कमा कायम भएको छ। नेप्से परिसूचक 28 वैशाख 2079 यताकै उच्च हो। बुधबार 204 कम्पनीको मूल्य बढ्दा 32को घट्यो भने 6को स्थिर रह्यो। सबै क्षेत्रका सूचकहरू बढेका छन्। बैंकिङ 2.08, विकास बैंक 4.09, फाइनान्स 5.50, होटल तथा पर्यटन 5.55, हाइड्रोपावर 1.71, लगानी 1.53, जीवन बीमा 2.18, उत्पादन 3.02, माइक्रो फाइनान्स 1.84, निर्जीवन बीमा 3.34, अन्य 1.36 तथा व्यापार समूह 7.3% बढे। सेन्ट्रल फाइनान्स, सिंगटी हाइड्रो, आखु खोला जलविद्युत तथा मन्दाकिनी हाइड्रोपावरको मूल्य 10% बढ्यो। सिइडिबी हाइड्रोपावरको 9.8, आरम्भ चौतारी लघुवित्तको 9.7, मल्टिपर्पस फाइनान्सको 8.9, साल ट्रेडिङको 8.1 तथा आइसिएफसी फाइनान्सको 8.1% मूल्य बढ्यो। बुधबार मूल्य घट्नेमा अधिकांश ऋणपत्र अगाडि रहे। कारोबार रकमका आधारमा Singati hydropower, NRN infrastructure, Sonapur cement, Himal Dolakha hydropower र अरुण भ्याली हाइड्रोपावर क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। बंगलादेशमा सरकारी जागिरमा रहेको आरक्षण र कोटा प्रणालीको विरोधमा भइरहेको आन्दोलनले हिंसात्मक रूप लिएको छ। आन्दोलनका क्रममा 6 जनाको मृत्यु भएको र सयौं घाइते भएको बीबीसीले जनाएको छ। आन्दोलन हिंसात्मक बन्दै गएपछि देशभरका विद्यालय र विश्वविद्यालय बन्द गरिएको छ। आन्दोलनकारीहरूले आरक्षण प्रणाली भेदभावपूर्ण भएको तर्क गरेका छन्। सरकारी जागिरमा योग्यताका आधारमा पदपूर्ति हुनुपर्ने उनीहरूको माग छ। सन् 1971देखि बंगलादेशको सरकारी जागिरमा विभिन्न समूहलाई आरक्षण दिएको छ। बंगलादेशलाई पाकिस्तानबाट स्वतन्त्र बनाउने आन्दोलनमा लडेको व्यक्तिको सन्तान, महिला, जातीय अल्पसंख्यक र शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिका लागि आरक्षणको व्यवस्था छ। एक तिहाई सरकारी पद युद्धको समयमा नायक भनी वर्गीकृत गरिएका व्यक्तिका सन्तानका लागि छुट्याइएको छ। बंगलादेशमा सरकारी जागिरलाई निकै महत्त्व दिइन्छ। सेवा सुविधा पनि आकर्षक हुन्छ। कुल सरकारी पदमध्ये आधा निश्चित समूह र वर्गका लागि आरक्षित गरिएको छ, जसको विरोधमा आन्दोलन चर्किएको छ र आन्दोलनमा विद्यार्थीहरूको ठूलो उपस्थिति देखिएको छ। यसैबीच बंगलादेशको ढाका स्थित नेपाली राजदूतावासले अत्यावश्यक काम बाहेक आफू बसेको स्थान र होस्टेलबाट बाहिर ननिस्कन नेपाली विद्यार्थीहरूलाई अनुरोध गरेको छ। राजदूतावासले कारणवश कलेज प्रशासनले होस्टेलबाट सुरक्षित स्थानमा जान वा आफू बसेको स्थान प्रतिकूल भएमा दूतावासमा सम्पर्क गर्न अनुरोध गरेको छ। राजदूतावासले नेपाली विद्यार्थीहरू अध्ययनरत कलेजसँग निरन्तर सम्पर्कमा रहेको पनि जनाएको छ। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकाले घोषणा गरेको युद्धविराम योजनाको आशापछि हमासमाथि दबाव बढाउने बाचा गरेसँगै इजरायलले बुधबार गाजामा पुनः हवाई आक्रमण गर्यो। हमासका राजनीतिक नेता इस्माइल हानियाले इजरायलले युद्धको अन्त्य गर्न नचाहेको कारण युद्धविराम र बन्धक मुक्तिका लागि वार्तालाई जानाजान कमजोर पारेको आरोप लगाए। इजरायली सेनाले 24 घण्टामा सैन्य संरचना, आतंकवादी पूर्वाधार, आतंकवादी कोष र संरचनाहरूलाई लक्षित गरी 25वटा आक्रमण गरेको जनाएको छ। सेनाले दक्षिणी गाजा सहर रफाह वरपर गुप्तचरमा आधारित गतिविधि पनि जारी राखेको जनाएको छ। बारम्बार हमासलाई नष्ट गर्ने बाचा गरेका नेतन्याहुले मंगलबार इजरायल दबावमा परेको भए पनि उग्रवादीहरू विरुद्धको इजरायली अभियानमा कुनै कमी नहुने कुरामा जोड दिएका छन्।
उनले यो समय दबाव अझ बढाउने, सबै बन्धकहरू जीवित र मृत घर ल्याउने र युद्धका सबै उद्देश्यहरू प्राप्त गर्ने समय भएको बताए। गाजाको स्वास्थ्य मन्त्रालयले गत 24 घण्टामा इजरायली आक्रमण अधिकांश महिला र बालबालिकासहित 52 जना मारिएको जनाएको छ। संयुक्त राष्ट्रसङ्घको मानवीय कार्यालयले मंगलबार गाजामा धेरै पटक आक्रमण गर्दा दर्जनौंको ज्यान जानुको साथै कैयौं घाइते भएको जनाएको छ। अन्तमा खेलखबर। इङ्ल्यान्डको महिला फुटबल टिम स्विजरल्यान्डमा अर्को वर्ष हुने युरोकप 2025 का लागि छनौट भएको छ। गैराती भएको महिला युरो छनौट खेलमा स्विडेनसँग गोलरहित बराबरी खेलेर उसले आफ्नो स्थान सुरक्षित गरेको हो। युरोमा छनौट भएसँगै उसले अब उपाधिको रक्षा गर्ने बाटो खुलेको छ। गैराती भएको खेलसँगै लिग चरण समाप्त भएको छ। इटाली, स्पेन, फ्रान्स र जर्मनी समूह विजेता बनेर फाइनल प्रतियोगिताका लागि छनौट भएका छन्। त्यस्तै इङ्ल्यान्डसँगै डेनमार्क, आइसल्यान्ड, नर्वे र नेदरल्यान्ड्स समूह उपविजेता बनेर छनौट भएका छन्। आयोजकका रूपमा स्विजरल्यान्ड पनि छनौट भइसकेको छ। युरोमा छनौट हुने टिमको संख्या 9 पुगेको छ। अब बाँकी टिम भने प्ले अफबाट छानिने युएफाले जनाएको छ। प्ले अफमा 28 टोलीले प्रतिस्पर्धा गर्नेछन्। यस चरणबाट 7 टिमको टुङ्गो लाग्नेछ। अन्तमा आजको हेल्थ टिप्समा क्यान्सरको बढी जोखिममा महिला कि पुरुष, यो विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। विश्वव्यापी रूपमा क्यान्सरको जोखिम बढ्दै गएको छ। क्यान्सरका कारण वर्षेनी लाखौं मानिसको मृत्यु हुने गरेको छ। पुरुषमा प्रोस्टेट, फोक्सोको क्यान्सर र महिलामा स्तन र पाठेघरको क्यान्सर सबैभन्दा बढी देखिन थालेको छ। क्यान्सर हुने कारण भनेको कुनै कारणवश शरीरमा कोशिकाहरूको अनियन्त्रित वृद्धि हुनु हो। क्यान्सरको जोखिम कसलाई बढी हुन्छ, पुरुष कि महिला? यसबारे पछिल्लो समय अध्ययन तथा अनुसन्धान भइरहेका छन्। The Lancet अन्कोलोजीमा प्रकाशित प्रतिवेदनले पनि विश्वभर महिलाको तुलनामा पुरुषमा 25% बढी क्यान्सर हुने उल्लेख गरेको थियो। यसै सन्दर्भमा नेसनल इन्स्टिच्युट अफ हेल्थ NIH का अध्ययनकर्ताले 1.5 लाख भन्दा बढी पुरुष र 1,22,000 महिलाको तथ्याङ्क विश्लेषण गरेका थिए, जसबाट तुलनात्मक रूपमा पुरुषमा क्यान्सर लाग्ने सम्भावना उच्च रहेको देखाएको थियो। अध्ययन अनुसार पछिल्लो समय जीवनशैली र आहारमा गडबडीका कारण क्यान्सरको जोखिम बढ्दै गएको देखिन्छ, जसमध्ये अधिकांश क्यान्सर महिलाको तुलनामा पुरुषमा बढी देखिन्छ। उनका अनुसार मानव शरीरमा हुने क्यान्सर हुने 21 भागको अध्ययन गर्दा सबैभन्दा बढी पुरुषको अङ्गमा क्यान्सर देखिने र ती क्यान्सरले गम्भीर रूप लिने पाइयो, जसमा अत्याधिक धुम्रपान, मदिरा, अत्याधिक तौल, भागदौडका कारण पुरुषमा बढी क्यान्सर हुने देखियो। महिलामा 70%मा हुने क्यान्सरमा सबैभन्दा बढी स्तन, पाठेघर, गर्भाशयका क्यान्सर पर्छन्, जो छिट्टै पहिचान भई निको हुन सक्छ। पुरुषमा फोक्सो, मुख, पित्तनली, छाला, कोलोन, मलाशयको क्यान्सर दर उच्च देखिन्छ। यी क्यान्सरमा बच्ने दर पनि निकै कम हुन्छ। पुरुषमा एस्ट्रोजेन र प्रोजेस्टेरोन जस्ता हर्मोनको स्तरमा असन्तुलनका कारण क्यान्सरको जोखिम बढी वा कम हुन सक्छ। त्यस्तै पुरुषमा टेस्टोस्टेरोनको स्तर पनि उच्च हुन्छ, जसले कोशिकाको वृद्धिलाई बढावा दिन्छ। यो हर्मोन महिलामा तुलनात्मक रूपमा कम हुन्छ। नेसनल क्यान्सर इन्स्टिच्युटका अनुसार विश्वभर नै महिलाभन्दा बढी पुरुषमा धुम्रपान गर्ने, अत्याधिक मदिरा पिउने र काम गर्ने वातावरणले पनि क्यान्सरको जोखिमलाई बढावा दिन्छ। जस्तै कारखानामा पनि हेर्ने हो भने पुरुषहरूको बाहुल्यता बढी हुन्छ। यस्तोमा उनीहरू कार्सिनोजेन्स, औद्योगिक विषाक्तको प्रत्यक्ष जोखिमपूर्ण वातावरणमा रहन्छन्। सन् 2016मा भएको एक अध्ययनले महिलाहरूसँगको कोषमा थप एक सुरक्षित जेन्स हुन्छ, जुन पुरुषमा हुँदैन। उक्त जिन्सले पनि क्यान्सर गराउने तत्त्व विरुद्ध काम गर्न मद्दत गर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत क्यान्सरको बढी जोखिममा महिला कि पुरुष भन्ने विषयमा जानकारी, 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 भन्ने विषयमा जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।